Sponsored by
Welhams Higher Secondary School and College.
VS Niketan School, aspiring for a bright future.
Vimto, seriously mixed up fruit.
Dish Home, delightful lifestyle.
Lanka Cement, सुरक्षाको प्रत्याभूति।
Sagarmatha Cement, जुनी जुनीलाई।
सबैको विश्वास केवल विश्वकर्मा सिमेन्ट।
Accuracy, balance, credibility, यो हो एबीसी टेलिभिजन। म शारदा थापा। कार्यक्रम हो hot news express. No break no ad. हामी ब्रेक लिँदैनौँ र समाचार दिन्छौँ तीव्र गतिमा निरन्तर। एबीसी समाचारको फरक र स्पेशल प्याकेज हो हट न्युज एक्सप्रेस। हरेक दिन साँझ 7 बजे हट न्युज एक्सप्रेसबाट तपाईले हाम्रो देशको तात्तातो अवस्था र त्यसको इन्स्ट्यान्ट प्रभाव आकलन गर्न सक्नुहुन्छ।
Hot News Express.
सुरु गरौं हट न्युजबाट। एकीकृत माओवादीका अध्यक्ष प्रचण्डले आफूले बोलाएको उच्चस्तरीय राजनैतिक समितिको बैठकमा कंग्रेस एमाले नआएपछि आफू रोल्पातिर गएको बताउनु भएको छ। कैलालीको धनगढीमा शनिबार 22 दलको सभालाई सम्बोधन गर्दै अध्यक्ष प्रचण्डले उच्चस्तरीय राजनैतिक समितिको बैठकमा बोलाइँदा सबै दल नआएकोले आफू जनयुद्धको उद्गम थलो रोल्पा गएको बताउनु भएको हो। प्रचण्डले प्रधानमन्त्री समेत रहेका कंग्रेस सभापति र एमाले अध्यक्ष केपी शर्मा ओली बैठकमा बोलाउँदा नआएपछि राजधानी बाहिर गएको स्पष्ट पार्नुभयो। उहाँले आफू मुलुक बाहिर नगएको भन्दै कुनै मुलुकमा गएर सहमतिलाई प्रभाव पर्ने गरी महिनौ नबसेकोले देशको रोल्पामा जाँदा राजधानीमा कोहोलो मचिएको बताउनुभयो। कंग्रेस र एमाले विगतका सहमति र अन्तरिम संविधानको भावना कुल्चेको भन्दै उहाँले उनीहरूले गल्ती नसच्याए 22 दलले आफ्नो सरकार आफै बनाउने अधिकार प्राप्त हुने बताउनुभयो। भारत, चीन, अमेरिका, राष्ट्र संघ सबैले 22 दललाई समर्थन गर्नुपर्ने उहाँको भनाइ छ। कंग्रेस र एमाले अघि सारेको 7 प्रदेशको प्रस्तावलाई गधाको टाउको मान्छे लेखेर टाँसिएको भन्दै प्रचण्डले गधाको टाउकोमा मान्छे लेखेर टाँस्दैमा त्यो मान्छे नहुने भएकोले 7 प्रदेशमा संघीयताको मर्म नभएको बताउनुभयो। एकीकृत माओवादीका अध्यक्ष प्रचण्डले कंग्रेस र एमाले गल्ती सच्याउनै पर्ने बताउनु भएको छ। क्रान्तिकारी पत्रकार संघले शनिबार अत्तरियामा गरेको पत्रकार भेटघाट कार्यक्रममा अध्यक्ष प्रचण्डले नियम मिचेर प्रस्ताव ल्याएकोले उनीहरूलाई नै घाटा हुने भन्दै प्रस्ताव फिर्ता लिनै पर्ने बताउनु भएको हो। कंग्रेस र एमाले प्रस्ताव फिर्ता लिनेमा आफू विश्वस्त रहेको समेत अध्यक्ष प्रचण्डको भनाइ थियो। संविधान निर्माणको मुख्य जिम्मेवारी पनि कंग्रेस एमालेको रहेको भन्दै अध्यक्ष प्रचण्डले वृहत शान्ति सम्झौता र सहमति विपरीत उनीहरू अगाडि बढ्न खोजे माघ 8 गते भित्र संविधान निर्माण हुन नसक्ने बताउनुभयो। उहाँले कंग्रेस र एमाले समयमै संविधान बनाउन अग्रसर भए ए माओवादी बाधक नहुने बरु सहयोगी बन्ने बताउनुभयो। कंग्रेस र एमाले खेल मैदान बाहिर गएर प्रक्रिया र नियमका कुरा गरेकोले देश गम्भीर मोडमा पुगेको अध्यक्ष प्रचण्डको भनाइ छ। आफूले जनयुद्धपछि पहिलो पटक शान्ति सम्झौताको अपील गरेको ठाउँमै गएर संविधान निर्माण र सहमतिको लागि अपील गरेको भन्दै अध्यक्ष प्रचण्डले रोल्पामा बंकरमा बसेर गरिएको सम्बोधनलाई विवादित नबनाएर सकारात्मक रूपमा लिन र रोल्पाको राङलाई ऐतिहासिक पर्यटकीय क्षेत्र बनाउन सरकारलाई आग्रह गर्नुभयो। अध्यक्ष प्रचण्ड 22 दलले गरेको जनसभालाई सम्बोधन गर्न धनगढी पुग्नु भएको हो। राष्ट्रपति डाक्टर रामवरण यादवले विश्वव्यापी शान्ति व्यवस्थापनका लागि बौद्ध दर्शनलाई व्यक्तिगत जीवनमा आत्मसात गर्नुपर्ने बताउनु भएको छ। शनिबार लुम्बिनीमा शुरू भएको अन्तर्राष्ट्रिय बौद्ध सम्मेलनको लुम्बिनीमा उद्घाटन गर्दै राष्ट्रपति यादवले बौद्ध धर्म नभई दर्शन भएको भन्दै उहाँले शान्तिका लागि बौद्ध मार्ग बनाउनु अनिवार्य रहेको बताउनुभयो। उहाँले बौद्ध धर्म नभई एक ठूलो दर्शन हो भन्दै यसलाई व्यक्तिगत जीवनमा अनुसरण गर्नुपर्ने बताउनुभयो। उहाँले बौद्ध दर्शनको विश्वव्यापीकरणले विश्वलाई शान्तिको दिशामा आउन प्रेरित गर्ने बताउनुभयो। प्रविधिको विकाससँगै विश्वमा विभिन्न ध्वंसात्मक क्रियाकलाप हुनु दुखद भएको भन्दै राष्ट्रपति डाक्टर यादवले प्रविधिको सही सदुपयोग गर्नु आवश्यक रहेको बताउनुभयो।
हतियारको राजनीति छोडेर नेपालले शान्तिको मार्ग अपनाइरहेको भन्दै उहाँले नेपालको राजनीतिक परिवर्तनबाट विश्वले पाठ सिक्नुपर्ने र शान्तिको मार्ग, युद्ध, शिक्षा र संस्कृतिको विकासलाई महत्व दिएर अगाडि बढ्नुपर्ने बताउनुभयो। लुम्बिनीमा सुरु भएको अन्तर्राष्ट्रिय सम्मेलनले लुम्बिनीको विकासमा ठूलो टेवा पुग्ने भन्दै उहाँले आयोजकलाई धन्यवाद समेत दिनुभयो। राष्ट्रपति यादवले लुम्बिनीसँगै बौद्धसँग जोडिएका अन्य क्षेत्रहरूको पनि विश्वव्यापी रूपले प्रचार गर्न आवश्यक रहेको बताउनुभयो। राष्ट्रपति यादवले नेपालका राजनीतिक दलहरूलाई जनताको अपेक्षा अनुसार समयमै संविधान दिन आग्रह समेत गर्नुभयो। जनतालाई केन्द्रीयतामा राखेर दलहरूले संविधान दिनुपर्ने भन्दै उहाँले संविधान समयमै बनोस् भन्दै भगवान गौतम बुद्धसँग प्रार्थना समेत गर्नुभयो। उहाँले दलहरूले 3 करोड नेपालीसँग संविधान दिने वाचा गरेकोले सबै जाति, धर्म र समुदायको प्रतिनिधित्व हुने गरी संविधान बनाउन आग्रह गर्नुभयो। उपप्रधानमन्त्री प्रकाशमान सिंहले लुम्बिनीमा बौद्ध सम्मेलन गरेर प्रचारमा सहयोग गरेको भन्दै आयोजकलाई धन्यवाद दिनुभयो। संस्कृति मन्त्री दीपक चन्द्र अमात्यले नेपाल सांस्कृतिक रूपमा धनी देश भए पनि प्रचार प्रसारको कमीका कारण पर्यटक भित्र्याउन नसकेको बताउनुभयो। मन्त्री अमात्यले नेपालको संस्कृति सम्पदाको अवलोकन गर्न आउन पर्यटकहरूलाई आग्रह गर्नुभयो। कार्यक्रममा म्यानमारका युनियन मन्त्री उ सोई वेन, भिक्षु डाक्टर आशिन म्यानीसरा, डाक्टर ज्ञान पूर्णिमा महास्थिर लगायतले बौद्ध दर्शनका विभिन्न पक्षबारे बोल्नु भएको थियो। संवैधानिक राजनीतिक संवाद तथा सहमति समितिका सभापति डाक्टर बाबुराम भट्टराईले शनिबार अनौपचारिक परामर्शलाई निरन्तरता दिनुभएको छ। शनिबार उहाँले एमाले अध्यक्ष केपी शर्मा ओलीसँग भेटवार्ता गर्नुभएको छ। भेटवार्तामा सहमतिमै संविधान निर्माण प्रक्रियालाई अगाडि बढाउन र विवादित विषयमा तत्काल सहमति जुटाउन आग्रह गर्नुभएको उहाँका स्वकीय सचिव विश्वदेव पाण्डेले जानकारी दिनुभयो। संवाद समितिको बैठक अघि सहमतिमा पुग्नुपर्ने भन्दै त्यसतर्फ ध्यान दिन सभापति डाक्टर भट्टराईले आग्रह गर्नुभएको थियो। प्रमुख दलका बीच भएको 12 बुँदे समझदारी लगायत सहयात्री बीच सहमति बिना बन्ने संविधानले शान्ति प्रक्रिया पूरा नहुने, देशमा स्थायित्व नहुने र त्यस्तो संविधान स्थायी हुन नसक्ने उहाँको धारणा थियो। भेटवार्तामा एमाले अध्यक्ष ओलीले संविधान निर्माण प्रक्रियालाई तीव्रता दिन र विवादित विषयमा सहमति जुटाउन आफ्नो पार्टी तयार रहेको विश्वास दिलाउनु भएको उहाँका सचिवालयले जनाएको छ। सभापति भट्टराईले यसअघि विभिन्न पक्षहरूको बीचमा भएका सहमति र सम्झौता, विभिन्न आन्दोलनबाट प्राप्त उपलब्धिलाई संस्थागत गर्न संविधान निर्माण हुनुपर्नेमा जोड दिनुभएको थियो। यस्तै सभापति डाक्टर भट्टराईले शनिबार नै नेपाली कंग्रेसका वरिष्ठ नेता शेरबहादुर देउवासँग टेलिफोन वार्ता गर्नुभएको छ। टेलिफोन वार्तामा व्यक्तिगत र पार्टीगत स्वार्थभन्दा माथि उठेर आगामी मंगिर 1 गते बस्ने संवाद समितिको बैठकमा सहमति जुटाउन आग्रह गर्नुभएको थियो। आइतबार द्विपक्षीय, त्रिपक्षीय विभिन्न चरणमा बैठक गम्भीर रूपमा छलफल गरेर सहमतिमा पुग्ने गरी छलफलमा केन्द्रित हुने विषयमा पनि कुराकानी भएको जनाइएको छ। नेकपा माओवादीका सचिव नेत्र विक्रम चन्द विप्लव पक्षीय नेताले राष्ट्रिय संविधानको पक्षमा विभिन्न शक्तिहरूलाई एकताबद्ध गर्दै प्रतिरोध संघर्षमा जाने निष्कर्ष निकालेको छ। कपिल वस्तुमा 2 दिन चलेको भेलापछि शनिबार बुटवलमा निर्णय सार्वजनिक गर्दै विप्लवले देशभक्त, प्रगतिशील तथा वामपन्थी शक्तिहरूलाई एकताबद्ध गर्दै प्रतिरोध संघर्ष अगाडि बढाउने निष्कर्ष निकालेको बताउनु भएको हो। नयाँ सहमति र राजनीतिक निकासका लागि संविधान सभा विघटन गरेर अधिकार सम्पन्न राष्ट्रिय राजनीतिक सभा गठन गरिनुपर्ने निष्कर्ष भेलाले निकालेको चन्दले जानकारी दिनुभयो। देशभरका 68 जिल्लाका 350 जनाको सहभागिता रहेको भेलाले राष्ट्रिय पुँजीपति वर्गको समेत सहभागिता अन्तर्क्रियामा कार्यक्रम रहेको भेलाले 68 जिल्लाका प्रतिनिधिको सहभागिता लिएका थिए। चन्दको दस्तावेजसँग नजिक रहेकाहरूको भेला भनिएको कार्यक्रममा व्यापक छलफल गरिएको थियो। भेलामा सहभागी अधिकांशले तत्काल क्रान्तिमा जानुपर्ने बताएको भेलामा सहभागीहरूले बताएका छन्। तर कस्तो खालको क्रान्ति गर्ने भन्नेमा ठोस निष्कर्ष भने ननिस्किएको बताइएको छ। पत्रकार सम्मेलनमा चन्दले शनिबार नै वैद्यले राखेको बैठकमा सहभागी नहुने पनि स्पष्ट पार्नुभयो। माओवादी आन्दोलनलाई टुटफुट पार्ने प्रयासहरूलाई असफल पार्दै अगाडि बढ्ने निष्कर्ष निकालिएको चन्दले बताउनुभयो। मुलुकको निकासका लागि नयाँ सहमतिबाट अगाडि बढ्नुपर्ने भन्दै चन्दले वैद्य नेतृत्वमा आजसम्म भएको पार्टी अझ सशक्त हुनुपर्ने बताउनुभयो। उहाँ नयाँ पार्टी खोल्ने वा पार्टी विभाजन हुने भन्ने बारेमा ठोस कुरा राख्न भने चाहनु भएन। एकीकृत क्रान्तिका लागि अध्यक्ष मोहन वैद्य किरण सहितको सिंगो पार्टी क्रान्तिमा जानुपर्ने पहिलो विकल्प भेलाले अगाडि सारेको बताइएको छ। यदि किरण सहित सिंगो पार्टी क्रान्तिमा जान नमाने पनि क्रान्तिमा जानुपर्ने निष्कर्ष भेलाले निकालेको सहभागीहरूले बताएका छन्। प्रधानमन्त्रीका परराष्ट्र सल्लाहकार दिनेश भट्टराईले भूटानी शरणार्थीका बारेमा साइडलाइन वार्ताको क्रममा नेपालले भूटानको प्रधानमन्त्रीसँग कुरा गर्ने बताउनु भएको छ। शनिबार राजधानीमा भएको एक कार्यक्रममा बोल्दै भट्टराईले भूटानी शरणार्थीको बारेमा साइडलाइन वार्ताको क्रममा नेपालमै भूटानी प्रधानमन्त्रीसँग कुरा गर्ने बताउनु भएको हो। दक्षिण एसियाका सदस्य राष्ट्रका राष्ट्र प्रमुख र सरकार प्रमुख एउटै स्थानमा भेट हुने भएकोले पनि सार्क सम्मेलन दक्षिण एसियाको विकासको लागि महत्वपूर्ण हुने भट्टराईको भनाइ छ। उहाँले यति धेरै संख्यामा राष्ट्र प्रमुख र सरकार प्रमुखसँगको अन्य कार्यक्रम नहुने भएकोले पनि सम्मेलनमा भएको खर्चलाई सकारात्मक रूपले हेर्न नहुने बताउनुभयो। नेपाली कंग्रेस नेत्री सुजाता कोइरालाले अहिले पनि सार्क राष्ट्रका लागि गरिबी निवारण नै महत्वपूर्ण बन्ने गरेको भन्दै यसमा थप कार्यक्रम आवश्यक रहेको बताउनुभयो। नेत्री कोइरालाले अहिले पनि सार्कका सदस्य राष्ट्रहरूमा बेरोजगारी समस्या विद्यमान रहेकोले यसबारे पनि सार्क सम्मेलनमा छलफल हुन आवश्यक रहेको बताउनुभयो। यही मंसिर 11 र 12 गते काठमाडौँमा हुन गइरहेको सार्क सम्मेलनका लागि नेपाल सरकारले ठूलो धनराशि खर्च गरिरहेको छ। अहिले राजधानीका चोक र सडकहरू रङरोगन गरी सिंगारिएको छ। पूर्व गृहमन्त्री तथा नेपाली कंग्रेसका केन्द्रीय सदस्य खुम बहादुर खड्काले 2062-63 को जनआन्दोलनले नेपालको राष्ट्रियता, सार्वभौमिकता र अखण्डता खलबलाएको बताउनु भएको छ। शनिबार नेपाल प्रेस युनियन बाँकेले नेपालगंजमा गरेको पत्रकार सम्मेलनमा बोल्दै नेता खड्काले नेपालमा संविधान नेपालीको चाहना अनुसार नभई भारत, चीन, अमेरिका र युरोपियन युनियनको चाहनामा बन्ने टिप्पणी गर्नुभयो। बाहिरी मुलुकले नेपालको आन्तरिक अवस्थालाई खलबलाएर आफ्नो अखडा बनाउन खोजेको खड्काको आरोप छ। माओवादीसँग अझ पनि 2000 लडाकु कार्यकर्ता अत्याधुनिक हात हतियार सहित रहेको आफूले सूचना पाएको खुलासा गर्दै नेता खड्काले बाहिर सहमतिका कुरा गरे पनि माओवादीले भित्रभित्रै सशस्त्र युद्धको तयारी गरिरहेको आरोप लगाउनुभयो। माओवादीले युद्ध सुरु गरे अहिले पनि नेपाली कंग्रेससँग प्रतिकार गर्ने शक्ति नभएको उहाँको भनाइ थियो। नेपाली कंग्रेसले आफ्ना कार्यकर्ताहरूको संरक्षण गर्न नसकेको उल्लेख गर्दै पूर्व गृहमन्त्री समेत रहेका खड्काले पार्टी नेतृत्व माओवादीले जे भन्यो त्यही मान्दै गएकोमा चिन्ता व्यक्त गर्नुभयो। पत्रकारहरूको एक प्रश्नको जवाफ दिँदै नेता खड्काले कमल थापाहरू राजतन्त्रात्मक हिन्दू राष्ट्र र आफूहरू गणतन्त्रात्मक हिन्दू राष्ट्रको पक्षमा रहेकोले सहकारी हुन नसक्ने स्पष्ट पार्नुभयो। नेपालमा रहेको 94% हिन्दूको चाहना विपरीत विदेशीको इशारामा नेपाललाई धर्मनिरपेक्ष राष्ट्र बनाएको प्रति आक्रोश व्यक्त गर्दै नेता खड्काले नेपाललाई हिन्दू राष्ट्र घोषित नगरे आफूहरू ठूलो आन्दोलनमा उत्रने चेतावनी दिनुभयो। अब पालो हट रिपोर्टको।
Hot News Express.
संविधान सभा मार्फत संविधान जारी गर्नका लागि जनताबाट राजनीतिक दलहरूलाई दिएको समय नजिकै जाँदा दलहरू बीचको दूरी झन्झन बढ्दै गएको छ। राजनीतिक दलहरूले माघ 8 गते भित्र संविधान जारी गर्ने भन्ने आफ्नै प्रतिबद्धता पूरा गर्नेमा सर्वत्र आशंका बढेको छ। संविधानका विवादित मुद्दाहरूमा सहमति जुटाउनका लागि शुक्रबार बसेको प्रमुख तीन दलको बैठक कुनै निष्कर्षमा पुग्न नसकेपछि यस्तो आशंका झनै बढिरहेको हो।
Hot News Express.
संविधान सभाका अध्यक्ष सुभाष नेमाङले जनताले एक वर्षभित्र संविधान बनाउन दिएको म्यान्डेट राजनीतिक दलका नेताहरूले समयसीमाभित्र पूरा गर्नुपर्ने बताएका छन्। संविधान जारी गर्न दिएको समयसीमा गुज्रन लागेकाले समयसीमाभित्र संविधान जारी गर्न सबैले नेताहरूले थप दबाब दिनुपर्ने बताएका छन्। युवा संघ नेपालको ज्ञापन पत्र ग्रहण गर्दै संविधान सभाका अध्यक्ष सुभाष नेमाङले जनताले एक वर्षभित्र संविधान बनाउन दिएको म्यान्डेट राजनीतिक दलका नेताहरूले पूरा गर्नुपर्ने बताएका हुन्। राजनीतिक दलका नेताहरू माघ 8 गतेभित्र संविधान जारी गर्न जनताको म्यान्डेटमा नलागेर आफ्ना एजेन्डा लाद्न तल्लीन रहेकाले राजनीतिक दलका नेताहरू माघ 8 गतेभित्र संविधान जारी गर्न जनताको म्यान्डेटमा नलागेर आफ्ना एजेन्डा लाद्न तल्लीन रहेकाले राजनीतिक दलहरूमा ध्रुवीकरण बढेको बताएका छन्।
संविधानले 4 वर्षभित्रमा संविधान बनाउने कुरा लेखेको छ, तर यसपटक दल र दलका नेताहरूले तपाई हामीले निर्वाचनको घोषणापत्रमा गएको संविधान सभाको उपलब्धिलाई टेकेर त्यसमा उभिएर हामी एक वर्षभित्रमा संविधान बनाउन सक्छौँ भनेर हामीले भनेका छौँ। जनताको अगाडि बाचा बन्धन गरेका छौँ र त्यही बाचा बन्धनमा विश्वास गरेर जनताले फेरि एकपटक जनादेश दिएका छन्। त्यसैले एक वर्षभित्रमा संविधान बनाउनु पर्छ। बनाउने आधार पनि छ, त्यो हाम्रो प्रतिबद्धता हो, त्यसलाई उल्लङ्घन गर्नु हुँदैन।
नेताहरूले 2 घण्टाभित्र सहमति जुट्छ भन्दै हिँड्ने गरे पनि त्यो 2 घण्टा कहिले पनि नजुरेको भन्दै राजनीतिक दलका नेताहरूले सहमति जुटाउन सबैले थप दबाब दिनुपर्ने संविधान सभा अध्यक्ष नेमाङको भनाइ छ। संवाद समितिका 31 राजनीतिक दलका प्रतिनिधिको सहभागिता रहेकाले राजनीतिक निर्माणमा विवादित मुद्दाको टुङ्गो संवाद समितिले लगाउनु पर्ने अध्यक्ष नेमाङको भनाइ छ।
संवाद समितिले अहिले छलफल गरिरहेको छ, केही ढिलाइ भइसकेको छ। संविधान सभाले दिएको समयभित्र संवाद समितिबाट, तर यहाँहरूलाई एउटा कुरा म भनिदिउँ, संवाद समितिमा संविधान सभामा रहेका 31 राजनीतिक दलहरूको उपस्थिति छ र त्यो 31 राजनीतिक दलका सबै शीर्ष नेताहरू संवाद समितिमा उपस्थित हुनुहुन्छ। त्यसैले त्यो संवाद समितिले यो अहिलेको विषयलाई टुङ्गोमा पुर्याउनै पर्छ। टुङ्गोमा पुर्याउनु बाहेक अर्को विकल्प छैन। उहाँहरूले यो देशलाई सम्पूर्ण तहमा रूपान्तरण गर्छौँ भन्ने दलका शीर्ष नेताहरू टाकटुक सबै नै संवाद समितिमा रहेको हुनुहुन्छ। त्यो संवाद समितिले गर्न सकेन भने कसले गर्छ त? त्यसैले उहाँहरूले अरू इफ र बट छैन।
नेपाली कांग्रेसका उपसभापति रामचन्द्र पौडेलले भने एकीकृत माओवादीले प्रक्रियामा ढिलो गरेको भन्दै विवादित विषयलाई संविधान सभामै पठाएर भए पनि प्रक्रियाले छिटो अगाडि बढाउनु पर्ने बताएका छन्। प्रक्रियाकै बीचमा पनि सहमतिका लागि छलफल गर्न सकिने पौडेलको भनाइ छ।
अब सहमतिको लागि फेरि विषयमा प्रवेश गरेर सहमति गर्ने समय सकियो। अब चाहिँ यो प्रक्रियालाई अगाडि संविधान सभामा पठाइदिनुहोस्, जे परिस्थिति छ त्यही अनुसारको। त्यसपछि चाहिँ नि हामी छलफल गरौँला, त्यसपछि हामी सल्लाह गरौँ, सहमतिको लागि कोसिस पनि गरौँ। सहमतिको लागि प्रयास यता पनि जारी राखौँ, उतापट्टि चाहिँ नि यो प्रक्रियालाई पनि चाहिँ नि यहाँ अड्काएर नराखौँ र यसलाई अगाडि बढाइदिउँ। यति हाम्रो भनाइ हो।
यता एकीकृत माओवादी अध्यक्ष नारायण काजी श्रेष्ठले भने संविधान निर्माण प्रक्रियामा विमति रहेका विषयहरू टुङ्गोमा पुर्याउनका लागि राजनीतिक दलहरूबीच सहमति हुनुपर्ने बताएका छन्। त्यसैले एमाले र कांग्रेसले भनेअनुसार प्रक्रियामा जानका लागि पनि सहमति आवश्यक भएकाले केही दिन थपेर सहमतिको खोजी गरिनुपर्ने एकीकृत माओवादीको धारणा रहेको श्रेष्ठको भनाइ छ।
मतदान नै गर्न जाने हुँदा सहमति अहिले भएन भन्ने मात्रै होइन कि सहमति हुन सक्दैन भन्ने निष्कर्षमा पुग्यो र अब मतदान गर्ने भयो भने प्रश्नावली बनाएर पठाउनु भन्यो। अब अहिले राजनीतिक पार्टीहरूको बीचमा सहमति पनि भएन, त्यसकारण सहमतिको प्रतिवेदन पठाउन सकेन, दस्तावेज विषयमा सहमति। अब सहमति हुनै सक्दैन, त्यसकारणले प्रश्नावली पठाउँ भन्ने कुरामा पनि पार्टीहरू अहिले छैनन्, त्यसमा पनि सहमति छैन, भनेको छैन, त्यसमा पनि सहमति भएन अथवा त्यसमा चाहिँ प्रश्नावली नपठाउने कुरामा सहमति छ। बाँकी रह्यो एउटा विकल्प, अब सहमति भएन भनेर पठाउँ भन्ने कुरा हो। त्यसो भइसकेपछि हाम्रो आज बहस कहाँ भयो भने काङ्ग्रेस र एमालेका साथीहरूले उहाँहरूले जुन प्रस्ताव पठाउनु त्यहाँ पेश गर्नुभएको छ त्यो त संवाद तथा सहमति समितिमा छलफलको लागि हो।
प्रमुख राजनीतिक दलका फरक फरक अभिव्यक्तिका कारण अझै पनि संविधान निर्माण प्रक्रिया सहज ढंगले अघि बढ्ने अवस्था देखिएको छैन।
एमाले उपाध्यक्ष भीम रावल भने संविधान सभा नियमावलीमा उल्लेख भए अनुरूप नै सहमति भएमा सहमति र सहमति नभएमा विषयलाई विमतिमा राखेर प्रक्रियामा लैजानु पर्ने भन्ने आफ्नो पार्टीको धारणा बताए।
संविधान सभाका समितिहरूमा जे जे कुरा आउँथ्यो, जे मतहरू आउँथ्यो, त्यसलाई जसरी मान्यता प्रदान गरेर त्यसलाई पठाइन्थ्यो प्रक्रियामा, अहिले पनि त्यसलाई पठाउनुहोस् भन्ने हाम्रो कुरा हो। तर उहाँहरूले के भन्नुहुन्छ भने त्यसलाई पठाइँदैन भन्नुभयो। अनि हामीले प्रश्न गऱ्यौँ, त्यसो भए अहिले संविधान सभाका विभिन्न जुन समितिहरूमा प्रस्तुत विचारहरू छन्, संविधान सभाको पूर्ण बैठकमा प्रस्तुत विचारहरू होला, अनि त्यसलाई अभिलिखितै नगर्ने, पठाउँदै नपठाउने, मान्यतै नदिने भन्ने कुरा यो संविधान सभा नियमावली अहिलेको लोकतान्त्रिक प्रणाली बमोजिम मिल्दैन। उहाँहरूले के भन्नुभयो भने अहिले यो संवाद समिति जुन छ, यो संवाद समितिलाई अहिले स्थगित गरौँ वा 4-5 दिनसम्म केही पनि छलफल नगरौँ भन्नुभयो। हामीले एउटा प्रश्न गऱ्यौँ, त्यसो भए भदौ महिनामा हामीले यो सबै सहमति गरेर असोजको अन्तिममा मसौदाको अन्तिम रूप दिएर कार्तिकमा जनताको बिचमा ल्याउने भनेका थियौँ, त्यो हामीले गर्न सकेनौँ। अनि 5 दिन हामीले यसलाई परसारेर हामीले यसलाई छलफल पनि हुन नदिएर 5 दिनपछि प्राप्त हुन्छ के तपाईँहरूको ठोस विचार आओस्।
राजनीतिक दलहरूको विवाद धेरै पटक मिलाउने र सहमति गर्ने भन्दै शीर्ष नेताहरू दैनिक जसो विभिन्न होटल, सिंहदरबार र प्रधानमन्त्री कार्यालयमा बस्ने गरेका छन्। आज त पक्कै पनि निकास निस्केला भन्यो, सबै छलफल निष्कर्षविहीन हुने गरेका छन्। त्यसैले वर्तमानको आवश्यकता बोध गरेर दलहरू संविधान जारी गर्न गम्भीर हुनु आवश्यक छ। क्यामेरा पर्सन जेपी श्रेष्ठ र विपिन श्रीवास्तवका साथमा ABC reporter Ganesh Khaniya, Kathmandu.
Hot News Express.
Russia भौगोलिक रूपमा नेपालभन्दा टाढाको मुलुक हो, तर भावनात्मक रूपमा रुस नेपालको निकै नजिक मानिन्छ। विपरीत राजनीतिक व्यवस्था हुँदाहुँदै पनि दोस्रो विश्वयुद्ध सकिएको एक दशकभित्रै नेपाल र रुसबीच दैत्य सम्बन्ध कायम भएको थियो। समाजवादी रुस र राजतन्त्रात्मक नेपाल बीच सन् 1956मा दौत्य सम्बन्ध स्थापना यता धेरै क्षेत्रमा सहयोग आदान प्रदान भएका छन्। त्यसमा शिक्षा, स्वास्थ्य, भौतिक पूर्वाधार सहित भाषा, साहित्य र कला संस्कृतिमा महत्वपूर्ण सम्बन्ध कायम भएको छ। त्यसमा 35 वर्षअघि स्थापना भएको रुसी विज्ञान तथा संस्कृति केन्द्रको भूमिका पनि महत्वपूर्ण रहेको छ। अहिले दुवै मुलुक राजनीतिक रूपमा फरक परिवेशमा छन्। त्यसैले यो सम्बन्धलाई अब आर्थिक र सामाजिक विकासमा अघि बढाउनु पर्ने रुस र नेपालका विज्ञहरूले बताएका छन्।
Hot News Express.
नेपालको राजनीतिक परिवर्तनमा रुसी साहित्यको भूमिका महत्त्वपूर्ण रहेको मान्नेहरू धेरै छन्। भौगोलिक रूपमा निकै टाढा रहे पनि शिक्षा, स्वास्थ्य र भौतिक पूर्वाधारमा रुसले पुर्याएको योगदानका कारण नेपाल र रुसबीचको सम्बन्ध निकै गाढा छ। तत्कालीन अवस्थामा कम्युनिस्ट शासन रहेको र राजतन्त्रात्मक शासन रहेको नेपालबीच कायम भएको कूटनीतिक सम्बन्ध अहिले जनस्तरसम्म विकास भइसकेको छ। विश्व प्रसिद्ध रुसी साहित्यकार म्याक्सिम गोर्की, पुस्किन, लियो टोल्स्टोयको सिर्जना नेपालीमाझ निकै लोकप्रिय छ। यसले पनि दुई देशबीचको सम्बन्ध बलियो बनाएको छ। नेपाल र रुसबीचको सम्बन्धलाई जनस्तरसम्म पुर्याउन रुसी विज्ञान तथा संस्कृति केन्द्र स्थापना भएको 35 वर्ष पूरा भएको छ। त्यस अवसरमा केन्द्रले विभिन्न कार्यक्रमको आयोजना गरेको छ राजधानी काठमाडौँमा।
Similarly, in 2013, a ballroom dance group Rhythm from the Karelia Republic of Russia performed beautiful shows in Nepal. The RCSU is working immensely for the promotion of Nepalese culture and music, as well in association.
केन्द्र स्थापना भएको अवसरमा राजधानीमा भएको कार्यक्रममा उपराष्ट्रपति परमानन्द झाले भौगोलिक रूपमा टाढा रहे पनि नेपाल रुसबीचको सम्बन्ध अत्यन्त आत्मीय रहेको बताए। उपराष्ट्रपति झाले सन् 1956 देखि नेपाल र रुसको कूटनीतिक सम्बन्ध सुरु भएको उल्लेख गर्दै नेपालको शान्ति प्रक्रिया र विकासका क्षेत्रमा आगामी दिनमा पनि रुसले सहयोग गर्ने विश्वास व्यक्त गरे।
नेपालका लागि रुसी राजदूत डाक्टर सेर्गाई भेलिच्किनले नेपाल र रुसबीच फरक संस्कृति र फरक भाषा भएकाले एक अर्काको सांस्कृतिक अनुभव आदान प्रदान गर्न केन्द्रले महत्त्वपूर्ण भूमिका खेलेको बताए। रुसले नेपालको शिक्षा क्षेत्रमा ठूलो सहयोग पुर्याएको छ। नेपालमा दक्ष जनशक्ति तयार गर्न रुसले दिने गरेको छात्रवृत्तिबाट धेरै नेपाली शिक्षित बनेका छन्। रुसबाट अहिलेसम्म विभिन्न क्षेत्रमा 6000 भन्दा बढी दक्ष जनशक्ति उत्पादन भइसकेको छ। उनीहरू अहिले नेपालको विभिन्न क्षेत्रमा क्रियाशील रहेको रुसमा अध्ययन गरेर फर्केकाहरूको संस्था मित्रकुञ्जले जनाएको छ। त्यसैले यो प्राविधिक र सांस्कृतिक सम्बन्धलाई आर्थिक समृद्धिको मार्गमा अघि बढाउनु पर्ने पूर्व मन्त्री गणेश शाहको भनाइ छ।
र यो 35 वर्षको उतार चढावमा दुवै देशमा ठुल्ठुला राजनीतिक, आर्थिक, सामाजिक परिवर्तनहरू भए, तर दुई देशको बीचको जनस्तरको मित्रता मलाई लाग्छ दिन प्रतिदिन प्रगाढ हुँदै गएको छ, बलियो हुँदै गएको छ।
त्यति मात्र होइन, अहिले रुसमै पनि विभिन्न क्षेत्रमा नेपालीहरू स्थापित भएका छन्। रुसमा अहिले नेपाली कला संस्कृति झल्काउने नेपाली घर समेत बनिसकेको छ। त्यसैले रुस नेपाल मैत्री तथा सहयोग समाजका अध्यक्ष अलेक्जेन्डर सोलोविभ नेपालमा पनि रुसी विज्ञान तथा सांस्कृतिक केन्द्रलाई रुसी घर बनाउने प्रस्ताव गर्छन्। सोभियत संघ अर्थात् रुस विश्वको शक्तिशाली मुलुक हो। राजनीतिक परिवर्तनसँगै विभाजन भए पनि अहिले पनि रुस आर्थिक रूपमा समृद्ध छ, प्राकृतिक सम्पदाले धनी छ।
रसिया आज पनि विश्वको एउटा यस्तो महान राष्ट्र हो। हामी भन्छौँ नि पञ्च तत्त्वले शरीर बन्छ, आगो पानी होइन, आगो पानी जमिन वायु र आकाश। त रसिया चाहिँ कस्तो धनी कन्ट्री छ भने यो सबै झन्डै 20%, यो सबै हामीले अहिले फेरिरहेको अक्सिजनको 20% रसियाको जङ्गलले प्रड्युस गर्छ वायुले। इनर्जी भन्ने हो भने 20% रसियासँग तेल ग्यासको भण्डार छ, 20% पानी, शुद्ध पानी बैकाल तालमा अवस्थित छ। र रसियाका भनौँ न अब टल्स्टोय, चेखव यस्ता महान साहित्यकार, चैकोव्स्की जस्ताका सङ्गीतकार र कविहरूले यो संसारको यो सांस्कृतिक धरोहरलाई त्यति नै धानेको पनि छ।
रुस विज्ञान र प्रविधिको क्षेत्रमा पनि अग्रणी मुलुक मानिन्छ। त्यसैले बदलिएको परिवेशमा नेपाल रुस सम्बन्धलाई अझ जनस्तरमा प्रगाढ बनाउँदै आर्थिक क्षेत्रमा सहकार्य गर्नुपर्ने नेपाल उद्योग वाणिज्य महासंघका रुसस्थित प्रतिनिधि तथा रुस नेपाल मैत्री तथा सहयोग समाजका उपाध्यक्ष माइकल नेक्राइसोभको भनाइ छ।
Я думаю, что наши две страны прошли сложный путь становления, и я думаю, что сейчас то самое время, когда дружеские отношения будут укрепляться с каждым годом, потому что нормализовалась ситуация как у нас, так и у вас, то в этом случае я считаю, что дружба между нашими народами и деловые отношения, они должны сейчас получить новый импульс.
Russia र नेपाल दुइटैले केही समय अगाडि आफ्ना ट्रान्ज्याक्सन पिरियडहरूलाई पार गरेका थिए। त्यसै हुनाले केही समय हाम्रो रिलेसनमा त्यसको प्रभाव परेको थियो। तर अहिले दुइटै कन्ट्रीहरू आफ्नो गतिमा अगाडि बढिरहेका छन् आर्थिक विकासमा। त्यस हुनाले आजको समयलाई हामीले पुराना हाम्रा सम्बन्धलाई अझ मजबुत बनाउने सम्भावनाहरू खुलेका छन् र यसको लागि हामीले सँगै कार्य गर्नुपर्छ।
नेपाल धार्मिक, सांस्कृतिक र प्राकृतिक रूपमा सुन्दर मुलुक हो। त्यसैले नेपालको विकासका लागि रुसी पर्यटक भित्र्याउन सक्नुपर्ने नेक्रासोभको भनाइ छ।
Что здесь, в Непале, большие возможности для создания совместного фармацевтического бизнеса.
पहिलो कुरा त जनस्तरको सम्बन्धमा हामी धेरै हाम्रो राम्रो सम्बन्ध छ होइन, हरेक क्षेत्रमा। तर आर्थिक क्षेत्रमा अब हामीले अर्को हिजोको सोभियत युनियनले नेपाललाई सहयोग गरेको एउटा सहयोगात्मक जस्तो एउटा आर्थिक सहयोग जस्तो थियो। तर अब हामीले दुई देशका यो उद्योगपतिहरू, व्यापारीहरूबाट सम्बन्ध चाहिँ बढाउनु पर्छ जस्तो मलाई लाग्छ। जस्तो कि रुसमा 145 मिलियन मान्छेहरू छन् रसियाको जनसङ्ख्या, र ती धेरै जनसङ्ख्या हाम्रा संसार घुम्न चाहन्छन् र नेपाल उनीहरूको लागि एउटा अत्यन्त आकर्षक डेस्टिनेसन हुनसक्छ। र यस सम्बन्धमा हामीले दुवै देशले प्रयास गर्नुपर्छ कि बढी से बढी रसियाली टुरिस्टहरू नेपाल आउन्।
कुनै समय थियो रसिया जाने नेपालीहरू विद्यार्थी मात्र हुन्थे, तर अहिले व्यापारिक र रोजगारीको खोजी पनि नेपालीहरू रसिया जाने गरेका छन्। त्यसैले सरकारले रुससँग पनि श्रम सम्झौताका लागि पहल गर्नुपर्ने गैर आवासीय नेपाली संघ रुसका पूर्व अध्यक्ष समेत रहनुभएका डाक्टर मणिराज पोखरेलको भनाइ छ।
पहिले चाहिँ रसियामा पढ्न धेरै मान्छेहरू जान्थे, बिचमा त्यो सङ्ख्या एकदम न्यून भएको थियो। अहिले फेरि विद्यार्थीहरू पढ्न गइरहेछन्। अहिले रसिया खुला व्यापार भएको हुनाले, खुला अर्थतन्त्रमा विश्वास गर्ने हुनाले केही गर्ने कामको सन्दर्भमा मान्छेहरू त्यता जान थालेका छन्। यद्यपि पनि हाम्रो दुई देशको बिचमा श्रमको सम्झौता भएको छैन। यदि श्रम सम्झौता भयो भने हाम्रो एउटा डेस्टिनेसन, हाम्रो त्यो कतार र उताको चर्को घाम होइन कि वास्तवमा घरभित्र नर्मल टेम्परेचरमा राम्रो चाहिँ सेक्युर कामहरू गर्न सकिने सम्भावनाहरू छ। र यो सम्भावनालाई हामीले दुई देशको बिचले श्रम सम्बन्धी केही सम्झौता भयो भने मलाई लाग्छ धेरै नेपालीहरूले त्यहाँ काम गर्ने मौका पाउनेछन्।
दौत्य सम्बन्ध स्थापना भएको 7 दशक पुग्नै लाग्दा दुवै मुलुकमा ठूला ठूला राजनीतिक परिवर्तन भएका छन्। रुसी समाजवादी मुलुकबाट पुँजीवादी शासन व्यवस्थामा पुगेको छ। नेपाल राजतन्त्रात्मक शासनबाट गणतन्त्रात्मक शासन व्यवस्थामा प्रवेश गरेको छ। त्यसैले यो दुवै परिवर्तनलाई आर्थिक विकासको चरणमा प्रवेश गराउन आवश्यक छ। त्यसैका लागि निजी क्षेत्र र सरकारले पहल गर्नु जरुरी छ। ABC reporter Dinesh Basnet, Kathmandu.
Hot News Express.
उपत्यकाका 3 जिल्ला काठमाडौँ, ललितपुर र भक्तपुरमा शान्ति सुरक्षा कायम गर्न स्थापना गरिएको महानगरीय प्रहरीले पछिल्लो समयमा नागरिक प्रहरीको सम्बन्धलाई बलियो बनाउन थालेको छ, जसका कारण समाजमा केही सुधार पनि भएको छ। यी र यस्ता कार्यक्रमहरूलाई झनै प्रभावकारी बनाउन महानगरीय प्रहरीले आफ्नो स्थापना दिवसको अवसर पार्दै नयाँ नयाँ योजना गर्ने गर्दछ। नवौं स्थापना दिवसको अवसर पारी महानगरीय प्रहरीले शनिबारदेखि राजधानीको रानी पोखरीमा फोटो प्रदर्शनी गरेको छ। प्रहरीद्वारा गरिएको यो फोटो प्रदर्शनीमा प्रहरीले गरेका काम र उपत्यकामा हुने गरेका ट्राफिक नियम उल्लङ्घनका तस्बिरहरू राखिएका छन्।
Hot News Express.
घटना जानेर वा नजानेर हुन सक्छ। आफूले गरेको गल्ती नदेख्ने र अरूले गरेको सामान्य गल्तीलाई ठूलो सम्झने बानी भएका नागरिकका कारण समाजमा विभिन्न खालका समस्याहरू उत्पन्न हुने गरेका छन्। यो कुराको जानकारी पाउन अन्त कतै जानु पर्दैन। रानी पोखरीमा शनिबारदेखि सुरु गरिएको फोटो प्रदर्शनीमा गए थाहा हुन्छ यी र यस्ता कुराको। महानगरीय प्रहरी स्थापना भएको 9औं वर्ष पुगेको अवसरमा प्रहरीले गरेको फोटो प्रदर्शनीमा प्रहरीले नष्ट गरेको घरेलु मदिरादेखि गाँजा खेती नष्ट गरिएका तस्बिरहरू राखिएका छन्। राजधानी लगायत देशभर अहिले मुख्य समस्या भनेकै सडक दुर्घटना हो। चालकले लापरवाही गरेकै कारण कैयनले अकालमै ज्यान गुमाउनु परेको छ। फोटो प्रदर्शनीमा कुकुरा मर्दा राजमार्ग बन्द गर्नेदेखि 2 जनाको क्षमता भएको मोटरसाइकलमा 6 जना व्यक्ति बोकेको फोटोहरू समेत राखिएका छन्। हेर्दा निकै भद्र देखिने व्यक्तिहरू सडकमा निस्कँदा अबुझ बन्ने गरेको देखिएका तस्बिर प्रदर्शनीमा छन्, जसले अबुझलाई बुझाउन मद्दत गर्न सक्छ। पछिल्लो समय सडकमा देखिएका जर्जर समस्यालाई मध्यनजर गर्दै आयोजना गरिएको फोटो प्रदर्शनीले सडक दुर्घटनामा कमी आउने आशा महानगरीय ट्राफिक प्रहरी महाशाखाका प्रमुख डीआईजी केशव अधिकारीको छ।
हामी सबैलाई थाहा छ दुर्घटनाको रेट आकाशिदो छ। कोही पनि सडक नियममा बाँधिन नचाहेको अवस्था छ। त्यसले गर्दा यो समस्याबाट ठुलो धनजनको चाहिँ क्षति भइरहेको समस्याबाट सडक प्रयोगकर्ताहरूलाई निजात दिलाउनको लागि यो एक्जिबिसन सहयोगी हुन्छ भन्ने लागेर हामीले आयोजना गरेका हो। यसमा चाहिँ तपाईँको फोटो मार्फत हामीले दुर्घटना रोकथामको लागि अपनाउनु पर्ने सावधानीको बारेमा प्रशस्त सन्देशहरू दिने खालका फोटोहरू हामीले राखेका छौँ।
प्रदर्शनीमा राखिएका यी तस्बिर हेर्दा सबैलाई चेतना जाग्ने भएकोले विभिन्न समयमा भएको सडक दुर्घटना दुर्घटना हुनुको कारण उजागर गर्ने जस्ता तस्बिर राखिएका छन्। प्रदर्शनी हेर्न आएका सर्वसाधारणलाई ट्राफिक प्रहरी अधिकृतले प्रशिक्षण नै दिएर सबैको मनमा चेतना जगाउने कोसिस गर्दै आएका छन्।
4, 5, 6। ल हेर न, फोटो कसले खिचेको यो पार्किङको फोटो हो यो। किन बाटोमा हेर्दाखेरि सत्तै खिचेँ मैले।
अब हेर्न, को को भन्दाखेरि आफ्नै रे, आफ्नो बहिनीको र आफ्नो दाइको बहिनी रे। यसै गरेर के रे भन, आफू हेलमेट लाउने होइन, बच्चा त फेरि लड्यो भने आफू बस्ने हो, टाउको ठुलो। त्यो उनीहरूले के गर्नु छ भन्छ? हेर्न यहाँ ल, बाटो बाटो नकाट्नु भनेको छ, हेर्न, बाटो नकाट्नु भनेको छ, यहाँ हेर्नु ल, हेर्नु ल, दुवै दुवै ताना छ, यसले भित्र छिरायो।
शनिबारदेखि सुरु भएको फोटो प्रदर्शनीमा आउने सर्वसाधारणको घुइँचो लाग्न थालेको छ। प्रहरीको यस्तो कार्यले सबैलाई सचेत गराउने भन्दै सर्वसाधारणले रानीपोखरीमा मात्र नभएर उपत्यकाभित्रका अन्य स्थानमा पनि फोटो प्रदर्शनी गर्न सुझाव दिएका छन्।
जति पनि यो फोटो प्रदर्शन गरिरहेको छ होइन, वास्तविकता कुराहरू छन्। हामीले पनि के बुझ्नुपर्छ भने जहाँपातीबाट बाटो काट्नु हुँदैन र गाडीमा तपाईँको चाहिँ मद्यपान गरेर जति पनि अहिले जो अत्याधिक एक्सिडेन्ट भइरहेको छ, यी एक्सिडेन्टहरूलाई नियन्त्रण गर्नको लागि ट्राफिकले चाहिँ एकदम ट्राफिक मात्रै नभएर यातायात विभाग, गृह मन्त्रालय र ट्राफिकले चाहिँ समन्वय गरेर यस्ता चालकहरूलाई चाहिँ कडाभन्दा कडा कारवाही गर्नुपर्छ।
सडक दुर्घटना कम गर्न ट्राफिक प्रहरीले मात्र सक्दैन। ट्राफिक प्रहरी त कानुन कार्यान्वयन गराउने निकाय मात्र हो। सडक दुर्घटना कम गर्न सडक प्रयोगकर्ताहरू नै जिम्मेवार बन्नु आवश्यक छ। साथै अहिले सडक दुर्घटना अज्ञानताका कारण भन्दा पनि ट्राफिक नियम जानाजान उल्लङ्घन गरेकाले हुने गरेका छन्। त्यसैले यस्ता नागरिकलाई यो प्रदर्शनीले सचेत गराउने अपेक्षा गरिएको छ। क्यामेरा पर्सन जेपी श्रेष्ठका साथमा ABC reporter Dilli Pandey, Kathmandu.
Hot News Express.
विज्ञापन रहित समाचारको स्पेशल प्याकेज हट न्युज एक्सप्रेसमा हामी ब्रेक लिँदैनौँ, समाचार मात्र दिन्छौँ तीव्र गतिमा। विज्ञापन रहित तीव्र गतिका समाचार दिने हाम्रो प्रयास निरन्तर जारी रहनेछ हरेक साँझ 7 बजे। गाउँ सहर दुनियाँ बिउझाउने हाम्रो अभियान जारी छ। तपाई एबीसी टेलिभिजन सँगै रहनुहोला। नमस्कार। Sponsored by
Welhams Higher Secondary School and College.
VS Niketan School, aspiring for a bright future.
Vimto, seriously mixed up fruit.
Dish Home, delightful lifestyle.
Goenka Cement, सुरक्षाको प्रत्याभूति।
Sagarmatha Cement, जुनी जुनीलाई।
सबैको विश्वास केवल विश्वकर्मा सिमेन्ट।